Subscribe for more content.
नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल डिमान्ड अपडेटको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ डिमान्डहरू लिएर आउने क्रममा आजको यो भिडियोमा भने तपाईहरुलाई कतारबाट आएको डिमान्डबारे जानकारी दिन गइरहेको छु। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। साथीहरू, कतारको जुन डिमान्ड पेपर छ तपाईहरुले आफ्नो मोबाइलको स्क्रिनमा पनि देखिरहनु भएको छ। माथि कतारमा रोजगारी लेखिएको छ भने तल चाहिँ कम्पनीको नामसहित डिमान्डको पुरा डिटेल दिएको छ। साथीहरू, यो डिमान्डमा एप्लाई गर्नको लागि तपाईहरुको एजुकेसन चाहिँ कम्तीमा पनि एसएलसी पास भएको हुनुपर्नेछ र कम्युनिकेसनको लागि साधारण अंग्रेजी भाषा बोल्न, लेख्न र पढ्न चाहिँ आउनुपर्नेछ। अनि यो डिमान्डमा स्किल चाहिँ रिक्वायरमेन्ट भनेको छ, त्यसैले साथीहरू सम्बन्धित कामको ट्रेनिङ गरेर एप्लाई गर्नुहोला, तपाईहरुको लागि एकदमै बेस्ट हुनेछ। अब कुरा गरौँ विस्तृत रूपमा डिमान्डको बारेमा। कतारको यो कम्पनीको नाम चाहिँ अरब कतारी एग्रिकल्चरल प्रोडक्सन COSAQ रहेको छ। यो चाहिँ दोहा सिटी कतारमा रहेको छ। साथीहरू, यो डिमान्डको प्री अप्रुभल डेट 2024-06-19 रहेको छ। अनि यो डिमान्डको लट नम्बर LT number चाहिँ 306719 रहेको छ। साथीहरू, कामदारहरूको पद फार्मरको लागि 20 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 1000 कतारी रियाल बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 36,630 हुनेछ। यो डिमान्डमा ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसारले दिनेछ। काम गर्नुपर्ने समय हप्तामा 6 दिन अनि हरेक दिन 8 घण्टा रहेको छ। एक दिन चाहिँ तपाईँको बिदा रहनेछ अनि वार्षिक बिदा कम्पनीको नियमअनुसारले दिनेछ। खाना बस्ने सुविधा कम्पनीको तर्फबाट नै हुनेछ अनि करार अवधि चाहिँ यसमा 2 वर्षको रहनेछ। अब कुरा गरौँ यो डिमान्डमा एप्लाई गरे बापत लाग्ने खर्चहरूको बारेमा। स्वदेशमा गरिने मेडिकल खर्च कामदार आफूले तिर्नुपर्नेछ। विदेशमा गरिने मेडिकल खर्च भने रोजगारदाता कम्पनीले तिर्दिनेछ। त्यस्तै गरेर स्वदेशमा गरिने म्यादे जीवन बिमा कामदार आफैले गर्नुपर्ने हुन्छ। अनि रोजगारमा बिमा हुने नहुने र प्रिमियम कसले दिने भनिएकोमा चाहिँ बिमा हुने र प्रिमियम पनि रोजगारदाता कम्पनीले नै दिनेछ। कामदारलाई हवाई टिकट पनि रोजगारदाता कम्पनीकै तर्फबाट दिनेछ। भिजा शुल्क पनि रोजगारदाता कम्पनीले नै दिनेछ अनि भिजा स्ट्याम्पिङ शुल्क पनि यसमा रोजगारदाता कम्पनीले नै तिर्दिनेछ। बाँकी यो डिमान्डमा एप्लाई गर्न तपाईहरुलाई सामाजिक सुरक्षा भत्ता बाबत रु 2308, अभिमुखीकरण शुल्क रु 700 र कल्याणकारी कोष सम्बन्धी व्यवस्थाको लागि रु 1500 चाहिँ कामदार आफूले तिर्नुपर्छ। साथीहरू, फ्री रिक्वायरमेन्ट रहेकोले सेवा शुल्क चाहिँ यसमा निशुल्क रहेको छ। यो डिमान्डको फाइनल अन्तर्वार्ता चाहिँ मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 साल असार 15 गते अङ्ग्रेजी महिना 29 जुन 2024 मा हुने भएको छ। यो डिमान्ड चाहिँ नेपालको paradise international private limited main पावरमा आएको रहेछ। यो मेन पावर चाहिँ बखुन्डोल ललितपुर नेपालमा रहेको छ। साथीहरू, मेन पावरको पुरा डिटेल तल डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ अनि यसको टेलिफोन नम्बरहरू र मेल एड्रेसहरू स्क्रिनमा पनि देखाइरहेको छ। साथीहरू, यदि यो डिमान्डमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने मेन पावर कार्यालयमा डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। साथीहरू, मैले यो च्यानल मार्फत दिने कुनै पनि डिमान्डको इन्फर्मेसन फेक हुँदैन, किनकि यो डिमान्डहरू नेपाल सरकारद्वारा मान्यता प्राप्त मेन पावरहरूमा आएको हुन्छ। तर साथीहरू, यो डिमान्डमा एप्लाई गर्नुभन्दा अगाडि मेन पावरको स्थिति अनि लट नम्बर, LT नम्बरको मद्दतले डिमान्डको अवस्था चेक गर्नुहोला। डिमान्डको कोटा सकिएको हुनसक्छ है। साथीहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा अवश्य पनि सुझाव दिनुहोला। साथै लाइक गरी मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने सबै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँको मोबाइलमा प्राप्त हुनेछ। धन्यवाद साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। नमस्कार।